प्रोपाइटर होइन। आज चाहिँ हामी यसो एकछिन भक्तपुरसम्म जाउँ, अब एकछिन बसौँ भन्ने कुरा हो। दाजुभाइहरू बल्ल भेट भएको छ, ल जाउँ होइन दाजु। ल गाइस, अगाडि चाहिँ हाम्रो के अरे निर्मल दाई, त्यसपछि आकाश दाईले लिड गरिरहनु भएको छ अहिले। अब चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि पेट्रोल हाल्नु, सुरुमा पेट्रोल हालौँ अनि त्यसपछि जाउँ है त गाइस। पानी पर्ला जस्तो छ है गाइस, तनाव भयो। के छ शीतल भाइ हाल खबर? निर्मल दाईको पछाडि बसेको छौ, सातो जानेवाला तिम्रो अब। ल गाइस, दाजुहरू चाहिँ अगाडि गइसक्यो होइन। अब सो पेट्रोल हाल्नु जाँदैछौँ है त हामी, पेट्रोल हालौँ अनि त्यसपछि बल्ल। दाजुहरू उता कुरिरहेछ, हामी चाहिँ यहाँ पेट्रोल हालेर बल्ल जाने। 500 हालिदिनु दाजु। कहाँ मोबाइल पछाडि राखेर। सो अब पेट्रोल भर्ने, पेट्रोल भरेर चाहिँ अनि भक्तपुरसम्म जाने हो। मोबाइलको पछाडि राखिदिएर पैसा। कताबाट जाने हजुर? त्यहाँबाट तलतिर छिरेर जाउँ नि त, भित्रबाट जाउँ नि त। के गर्ने हुन्छ हुँदैन? के गर्ने? यताबाट त अनि कहाँ कोटेश्वर जान्छ त? यताबाट भित्र छिरौँ न, मिल्दैन? उहीँबाट यहीँबाट छ बाटो, ल आउनु। सो इभन नम्बर छ दाजुहरूको, त्यही इभन नम्बर भएकोले गर्दा चाहिँ अब यताबाट छिरेर बल्ल जाने भन्ने कुरा भयो। मान्छेहरू कस्तो प्याक छ, तनाव छ, प्याक प्याक नै छ मान्छे चाहिँ। हेलमेटको स्ट्राइप लाउनै छुटेछ, स्ट्राइप लगाउनु पर्ने हेलमेटको, तनाव भयो नि त। भक्तपुरसम्म जाने भन्ने अब दाजुहरूको चाहिँ इभन नम्बर छ बाइक, मेरो अड छ, मेरो चल्ने दिन आज, दाजुहरूको चल्दैन। अब हेरौँ के हुन्छ। दाजुहरू तनावमा हुने हो कि समात्यो भने मलाई मार्छ, मैले जबरजस्ती गरेर लिएर जानु लाग्यो। तनाव हुन्छ, तनाव गाइस, तनाव हुनेवाला छ है गाइस, तनाव। कस्तो ल्याङ ल्याङ गरेर त गाडीले छिर्ने बाटो छैन भने त लकडाउन भने अडिबन चलाउँदा यस्तो छ। एनएसले तनावै दियो त। आकाश दाई यताबाट दाजु, निर्मल दाई आएन क्या हो? स्टेप लाउनु बिर्सेछ। चितल भाइ, चितल भाइ जाम पऱ्यो, कस्तो ल्याङ। यो त हुन त अफिस टाइम हो, अफिस टाइममा एकदम गाह्रो हुन्छ, गाडी छिर्छै छिर्दैन। मास्तिरपट्टि काटौँ अलिकति, छिर्छ होला। कहाँबाट छिरा त यार बुढाहरूले? लास्टमा मेडल चाहिँ पुर्याउनु लाग्यो क्या हो, यता र उति छिराएर। खोइ त आकाश दाइ छैन त, कहाँ बत्ती छ बुढो? दाजु फेरि वाइल्ड कुदाइदियो नि। आकाश दाइ खोइ त नि, भक्तपुर जाने होइन यो बाटो पो हिँडेको त, उताबाट जाने हो नि त, तपाईँ त यता आयो त, उताबाट जाने होइन, उताबाट जाने हो नि त, उताबाट जाउँ। सो अगाडि चाहिँ आकाश दाइ हो त गाइस, मेडल्सको ओनर हो दाजुले।
आरसी चलाउनुहुन्थ्यो पहिला पनि, बिचमा फेरि एनएस लिनुभएको थियो, फेरि पहिलाकै आरसी रिटर्न लिनुभयो दाइले। एकदम मन परेर अति माया गर्ने दाइले बाइक चाहिँ, मैले भन्दा पनि बवाल माया गर्छन् बुढाले बाइकलाई। के भएको यार यो गाडी, के गरे, कस्तो ठाउँमा ल्याएर ब्याक गरिदिएको ल, कस्तो मलाई ठाउँ न ठाउँ ल्याएर ब्याक गरिदिएको, के भन्ने अब, के ल्याङ गरेर यार। गाडी गाडी चल्दिउँ, पाएको बेलामा छिर्दिहाल्ने हो, के गर्नु त, नेपाली हो, छोडिदियो, उनीहरूले पनि बाटो छोडे पो, हामीले नि मजाले छोडिदिनु मजा हुन्छ। उनीहरू चाहिँ उनीलाई दबाइदिने, अनि हामी चाहिँ के गर्नु त अब, यस्तै छ। सो अब दाजुहरूलाई बाटो थाहा चाहिँ छैन, मलाई चाहिँ बाटो थाहा थियो, अब अगाडि अगाडि हिँडिरहेछन्, बुढाहरूलाई बाटो थाहा भएन भने तनाव हुन्छ त फेरि। भोइस क्वालिटी कस्तो आएको छ बुझ्नै सकेको छैन, अब एकचोटि सुन्नै पर्छ, उहाँ गएर सुन्ने, त्यसपछि बल्ल थाहा हुन्छ। सायद राम्रै होला, पहिला पहिला त राम्रै आएको थियो, अलिअलि झ्यारझ्यार आइरहेको थियो। हेलमेटको भाइजर लाउँदा चाहिँ त्यो माइकमा डाइरेक्ट साउन्ड ठोकेर होला अलिकति झ्यारझ्यार आएको थियो, तर अब यो हेलमेटको भाइजर नलाउँदा चाहिँ नआउला सायद जस्तो लाग्छ। यो भित्रभित्र लाउनु पर्दैन, हाइवेमा त भाइजर नलाइकन कुदाउनै सकिँदैन होइन। बाइक भन्ने त्यस्तै हो। सब्सक्राइबरहरू बिस्तारो बढ्दैछन्, यसो लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्स्यौँ, सेयर गरिदिउँ साथीहरूलाई होइन, नयाँ नयाँ हो, टक्क लाएर बाइकको भिडियोहरू यसो सक्ने जति मैले आफूले सक्ने कोसिस गरेर हालिरहेको हुन्छु होइन। यहाँबाट वान वे, यहाँबाट यता जानु पऱ्यो। निर्मल दाईलाई थाहा छ भने यहाँ बाटो हेरौँ कता हुन्छ दाजुहरूले। अब तिनवटा बाइक स्पोर्ट्स बाइक लिएर हिँड्दाखेरि त ठ्याक्क पुलिसले देख्यो भने त सिधै रेड हान्ने अनि हानिहाल्ने होला। चेकिङ त छ पक्कै, दाजुहरूलाई उल्काएर लिएर आएँ, समात्यो भने त मलाई मार्छ बुढाहरूले। पुलिस त्यही हो नेपालको फेरि, त्यो नसमाइदिए हुन्थ्यो। पानी पर्ला जस्तो भएको छ फेरि, जहिले बाइक निकाल्यो अनि पानी पर्न लाग्छ बर्खा महिना, त्यही भएर मन पर्दैन मलाई, टाउकोसम्म हिलो आइपुग्छ, वाक्क बनाउँछ अनि। उताबाट चेकिङ हुन्छ, चेकिङ हुन्छ क्या त्यहाँ। सुशील दाई नै आउँथ्यो होला बिचरा, सुशील दाईको चाहिँ ग्रान्ड ममको डेथ भएर दाजु चाहिँ अब पास आउट हुनुभयो, आउनु मिलेन, आउनु नि भएन त्यस्तो बेलामा होइन। अब त्यही हो, तनावै हुन्छ, नआएकै राम्रो हो। मान्छे भन्ने कुरा कहिले मर्ने कहिले बाँच्ने फिक्स नै हुँदैन। अब झन् कोरोना भाइरस छ, यी नडराइकन हिँडिया के गर्ने, यस्तै हो। जोर नम्बर प्लेट, ट्राफिक छ, चेक गर्छ गर्दैन, चेक गरेन है त। So it was not checked है त। Let's go guys, bike was not checked, bike check गरेन, यहाँबाट बाँच्यो। यस्तो चोक त कतिवटा कट्नु छ। मेन त हाम्रो कोटेश्वर हो, कोटेश्वरबाट सेफ भयो भने यहाँ पनि 2 नम्बरकै रहेछ ल, यो पनि जोर नम्बरकै बाइक छ है। यहाँ अगाडि जोर नम्बर, त्यहाँ पनि जोर नम्बर, हेर्दै जाउँ है त कतिवटा जोर नम्बर हुँदो रहेछ। चारवटा बाइक त यिनै भइसक्यो, तिनवटा चारवटा भन्नु छ, मेरो त बिजोरी हो नि फेरि होइन। सो चिल पारामा छ आकाश दाई, यो पनि जोर नम्बर ल। दाजु हाई गरिदिउ न त। बाइक कुदाएपछि अर्कै फिलिङ हुन्छ क्या, त्यो फिलिङ बुझ्नै सकिँदैन क्या। किनकि जतिसुकै तनाव होस्, जेसुकै होस्, जस्तो होस्, बिजनेस डामाडोल होस् कि अनेक थरी होस्, ब्रेकअप होस्, जेसुकै होस् होइन, तर बाइक चढिसकेपछि आनन्दले साथीहरूसँग हिँड्दाखेरिको मजै छुट्टै हुन्छ क्या। कस्टिङ छ आफ्नो ठाउँमा, तर भयो नि बाइक चाहिँ आनन्दको चिज हो क्या, सबैभन्दा रमाइलो चिज मलाई चाहिँ है। सबैको लागि नहुनसक्छ, आफ्नो प्यासन हुनसक्छ, मलाई चाहिँ बाइक भनेपछि अति नै संसारकै सबभन्दा माया लाग्ने चिज बाइकमा पर्छ होला। ड्याडी मम्मी पछि बाइक पर्छ, आफूलाई भन्दा नि बेसी माया लाग्छ क्या बाइकको। किनकिन हुन त कामको साधन हो बाइक, अब मान्छेले कुन हिसाबले लिन्छ भन्ने कुरा हो। मलाई चाहिँ अब कामको हिसाबले भन्दा पनि कामको हिसाबले नर्मल बाइक चलाउँदा भइगयो, स्पोर्ट्स बाइक चलाएपछि चाहिँ आनन्द आउँछ क्या आफूलाई। दुनियाँथरीलाई देखाउनु सेखाउनु त्यो सो अफ त्यो होइन, तर आफूलाई चाहिँ सेटिस्फ्याक्सन हुन्छ क्या।
जेसुकै होस् आफू फुल सेटिस्फाई हुने नै सबभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ। मन त 1000 सिसी चढ्ने थियो, पैसा पुगेन, त्यही भएर R15 किने भन्थ्यो एउटाले, त्यस्तै हो। ड्रिममा राख्नुपर्छ R1हरू त। तर नेपालको बाटोमा R1 किनेर नि के गर्नेहरू, डेली निकाल्ने यसरी R15हरू जस्तो डेली निकाल्नु मिल्दैन, के गर्ने अब, तनाव छ। ल दाजुहरूले यहाँ पनि चेक गरेन है, यस्तो छ है गाइज कन्डिसन, चेक भएन, पानी परिरहेको छ गाइज। अब भक्तपुरतिर पानी परेको छ भने त बिचैतिर रोकिनुपर्छ, जान पाइँदैन। केटाहरूले स्टन्ट गर्ने ठाउँ छ नि, टिकटकहरू खुब बनाइरहेको हुन्छ नि केटाहरूले, त्यही ठाउँमा हो जाने चाहिँ, तर नमिल्ला जस्तो छ है। दाबे त हो दाजुहरूले बाबाले। यहाँबाट कता जान्छन् भन्ने कुरा हो। ल यहाँबाट ठिक छ। प्रज्वल भाइ, ओ प्रज्वल भाइ के छ हालखबर? ठिक छ? अँ ल गएको, ल केटाहरू गयो है। प्रज्वल भाइलाई भेट भइदिरहेको क्या, पहिला मैले जब गरेको ठाउँ। काम विशेष नभइकन नहिँड्नु भनेको छ पुलिसले चाहिँ, अब तर त्यस्तै हो। यहाँबाट लास्ट कच्ची छ बाटो, अब दाजुले यहीँबाट लैदियो यार। ओ निर्मल दाई, यहाँबाट अगाडि लास्टै खतम छ नि त बाटो, अति नै खत्ती छ, हिलो छ, किन नहुने। ल बाटो चाहिँ खतम रहेछ, त्यही नै जाउँ अब गइदिउँ। अब हिलो रहेनछ, हिलो नभएपछि त चल्छ, चलेगा जिन्दगीको गोरेटोमा। बाइक सफा गरेर आयो। अनि नेपालको बाटो यस्तो, अब पानी पऱ्यो भने झन् यस्तो फोहोर हुन्छ नि, चित्त दुखेर आउँछ क्या बाइक फोहोर भए चित्त। अरू हो र तनावको जिन्दगी सबैभन्दा। ठिकै छ, यतिको हिलो चलेका, अब के गर्ने त, दाजुले लिएर आइहाल्नु भयो, केही छैन। यो घलच्याक घलच्याकले गर्दा चाहिँ तनाव दियो। हैट झन्डै आँखामा आएन यार। हिलो त खासै नउछिटेला जस्तो छ, त्यस्तो उछिटिने हिलो त छैन, त्यही नि फोहोर त हुन्छ नै। अब बाइक जसरी नै सफा गर्नै पर्छ घर गएर, जता जता लग्यो नि त्यही हो। अब यहाँबाट चाहिँ कोल्टे फेर्नु पर्ला जस्तो छ, अब तलतिरबाट कोल्टे फेरिदिनु पऱ्यो यहाँबाट चाहिँ। दाइहरू कहाँ आइपुग्यो, आउँथ्यो नि त। धन्न चेक भएन, बाटो राम्रै रहेछ भनौँ न अलिअलि। यहाँबाट जाँदा चाहिँ आनन्द छ बाटो। पहिला यहाँ कति स्टुडेन्टहरू हुन्थ्यो, अब लकडाउन छ, सब बन्द छ। पानी चाहिँ पर्छ जस्तो छ गाइज। पानी पऱ्यो भने सबभन्दा तनावको कुरा क्या, टाउकोमा हिलो आइपुग्छ, अनि मोबाइल भिज्छ, इयरफोन भिज्छ, त्यही नै हो। ल यहाँनिर पानीको थुम्का डल्लै रहेछ, पानी नै पानी छ है गाइज, पानी नै पानी। गोप्रो अलिकति नमिलाएको जस्तो लाग्यो। अब यहाँबाट चाहिँ हामी सिधै बानेश्वर चोकमा निक्लिने हिसाबले जानुपर्छ, किनभने चेकिङ हुनसक्छ, तनाव हुन्छ। कुदाइदिउँ न त होइन एकछिन। बाइकको पिकअप कस्तो मिठो भयो क्या आजकल, एकदम ठिक्क लाग्ने भयो। गाडीहरू यसरी आइदिरहेको छ, पानी पर्ला जस्तो भयो नि त गाइस, तनाव हुन्छ। यहाँ चेकिङ हुन्छ, दाजुहरू सुइँ सुइँ गइदियो, कस्तो आएको त यार, लत लत आइदिन्छ। सेफ भएर हिँड्नु है गाइस, एकदम सेफ भएर। मेन बाटो र सबैको बारेमा मान्छेले कहिले बुझ्दैन क्या, कहिले पनि नबुझ्ने क्या होइन, खालि लत काटिदिने। ल दाजुहरू गयो मेरो है, यस्तो डेन्जरमा काटेको बुढाहरूले डरै मर्दो। सबभन्दा सानो सिसी मेरै हो, सबभन्दा लास्ट नि मलाई पारे बुढाहरूले। गइदिउँ न त, अगाडि चेकिङ होला, चेकिङ हुनसक्छ अगाडि। सो दाजुहरूलाई बाल छैन त, कस्तो चिल पारेर हिँड्छ यार, मलाई त डर लाग्छ त।
चेकिङ हुनसक्छ, बानेश्वर जस्तो ठाउँ आइसक्यो, त्यही नै चिलमा हेर्दा बुढाहरू ठिकै। ट्राफिक त गयो उता। ल है त, यहाँ चाहिँ मैले जोर नम्बरको हाम्रै दाजुहरूको मात्र बाइक देखिरहेको छु अहिलेसम्म, अरूको बाइक चाहिँ मैले देखाएको छैन। छ भनेपछि 9 5 छैन त। ए रुखमा शीतल भयो, आँखा सन्का सन्कै छ बुढो। ओभरट्याक हान्ने है, रङ साइडबाट ओभरट्याक भयो, त्यहाँदेखि केही छैन, ठिकै छ। अब ठाउँै छैन, के गर्नु त। लेन अनुसारले कुदाउनु त सम्झिने हो, जिन्दगी कहिले नआउने भयो। म आफू नै कुदाउन सक्दिनँ, अरूले नि कुदाउँदैन, सबैले कुदाए पो कुदाउनु नि आनन्द हुन्छ। सुरु त आफैबाट गर्ने भन्छ, तर अब आफैबाट सुरु गर्ने भन्दैमा कहाँ सकिन्छ र होइन। कस्तो ठाउँबाट गाडी गाडी काट्यो, भित्र घरमा छिराउनु होला, रोकिदिउँ है त। गोप्रो माउन्ट गरेपछि ठ्याक्क भनेखेरि लिन गर्नु मिल्दैन क्या, आफू लिन हुनु सक्दैन क्या, किनभने क्यामेरा एङ्गल बिग्रिन्छ, अगाडि मिटर मात्रै आउँछ, अरू केही नै आउँदैन। त्यही भएर चाहिँ जानुहोस् हजुरहरू। भक्तपुरमा त स्योर पानी पर्छ अब, तनावै हुन्छ। परे नि परस, अब भिज्नै पर्छ जसरी नि, बर्खा महिना हो, नभिजे त मजै हुँदैन। यता हँ के अरे ल कुदाइदिउ न होइन एकछिन, गोप्रो झर्ला भन्ने तनाव क्या अरूभन्दा नि। है कस्तो काटेको बाटो यार, कस्तो काटेको, कस्तो काटेको, सट्टै सट्टै। चेकिङ छ जस्तो छ है गाई, यहाँ चाहिँ चेकिङ छ होला, बट not sure है, चेकिङ छ नै भन्नु चाहिँदैन, तर जाम चाहिँ वाइल्ड रह, यसले गर्दाखेरि सेफ पनि हुन्छ दाजुहरूलाई यहाँबाट छिर्नलाई चाहिँ। चेकिङ छैन, चेकिङ न चेकिङ, चेकिङ छैन, ठिक छ, चेकिङ छैन। ल यस्तो जाम छ यार लकडाउन भने। बिजोर नम्बर मात्र कुदाउँदा, जोर नम्बर मात्र कुदाउँदा यति धेरै छ भनेदेखि अब भोलि पर्सि जोर बिजोर दुइटै कुदाउँदा त बाइक त के कुदाउने यार, यो कुदाउने होइन डुलाउने हो, हिँडाउने हो क्या बाइकलाई त्यतिखेर त। अब स्योर हो, यस्तो धेरै छ यार, कसरी यस्तो एकदम पपुलेसन बढिहाल्छ, सबैलाई बाइक चाहियो, म मात्र हामी मात्र होइन चढ्ने, सबैले चढ्नु पऱ्यो। हरेकको काम छ, कतिको के काम छ, कतिको प्यासन छ, कतिलाई चढ्नु मनै लाग्छ, त्यस्तै हो। यताबाट गइदिउँ नि त होइन। सो let's go है त गाइज, छिर्दिउँ, छिरेपछि छिरे छिरे हुन्छ, हात देखाउने मात्रै हो क्या, छिरेपछि छिरे छिरे हुन्छ। आकाश दाइ नै छिरे, लास्ट लास्टमा लक्की परेर क्या लक्की भइरहेको क्या होइन, त्यही त आकाश दाइ बाइकले त पेल्यो क्या। एकछिन रफ कुदाइदिउँ न भनेको, तर होस् नकुदाउँ। फेसिन हो, नयाँ मोडलको फेसिन हो। तर भ्लग बनाउँदै हिँड्दाखेरि बाइक चाहिँ खासै स्पिड हानिँदैन रहेछ क्या, त्यो एउटा फाइदा हुँदो रहेछ भ्लग बनाउनुको चाहिँ। अब किनभने ध्यान क्यामेरातिर पनि जानु पऱ्यो, सिधा भाषिक छैन, त्यो पनि आफ्नो ठाउँमा छ होइन, त्यसले गर्दाखेरि एउटा फाइदा चाहिँ हुँदो रहेछ है त गाइज। अब हामी यहाँबाट यतापट्टि जान्छौँ, यहाँबाट यतापट्टि लाग्ने। आकाश दाइ पछाडि हुनुहुन्छ, निर्मल दाइ कता हुनुहुन्छ? हजुर होइन यता होइन, यहाँबाट जाने हो क्या, यहाँबाट जानु मिल्छ, यहाँबाट चेकिङ नै हुँदैन, आनन्द हुन्छ। सो साँझ साँझ पख केटाहरू पनि हुन्छ तल।
टक्क लगाएर सायद विवेक भाइहरूलाई भेट्न सकिन्छ। विवेक भाइहरू एकदम धेरै बस्ने ठाउँ त्यो चाहिँ त्यहाँनिर, अरूलाई भन्दा नि। हाइट कस्तो कुदाइदिएको यार, डेन्जर हो निर्मललाई त, कडै कुदाइदिने बुढाले त यार। कस्तो साइडले लिएर आएको यार। जस्तो भयो नि आफ्नो बाइक चलाउँदाखेरि चाहिँ छुट्टै कन्फिडेन्स आउँछ क्या। अर्काको बाइक चलाउनुभन्दा चाहिँ अरूको बाइक भर्खर फर्स्ट टाइम हातमा दिँदाखेरि मलाई चाहिँ एकदम वाइट डर लाग्छ। पहिला पहिला धेरैचोटि एक्सिडेन्ट परिसक्यो होइन, अरूको बाइक चलाउँदाखेरि यसो एकछिन चलाउँ टेस्ट ड्राइभ गरौँ भनेर लियो केटाहरूको ब्ल्याङ्ग लडिदिने कि अब कहिले के हुन्छ कहिले के हुन्छ भन्ने छैन होइन, झ्याप्प लडिदिने अनि त्यो भएपछि तनाव हुन्थ्यो। अब अहिले चाहिँ आफ्नै चलाउँदा चाहिँ त्यस्तो तनाव हुँदैन। कहाँ गयो बुढाहरू? यहाँबाट चाहिँ तलतिर जाने है त गाइस, त्यो प्लटिङमा जानु लाग्यो खास हामी एक्ज्याक्टली भन्नुपर्दा भक्तपुरको त्यो अहिले खुब ट्रेन्डमा चलेको त्यहाँनिर केटाहरू बाइकको भिडियो सिडियो बनाउने यताउति, हामी नि यसो जाउँला हेरौँ केटाहरू को को भेटिन्छ, रमाइलो हुन्छ बाइकरहरू भेट्दाखेरि भनेर जान्ला हो खासमा चाहिँ गाइस। चेकिङ छ कि छैन अगाडि? 7 बजेपछि त चेकिङ हुँदैन, जुन कुदायो नि भयो त्यो तनाव भएन, तर त्योभन्दा अगाडि चाहिँ तनाव हुन्छ क्या गाइस। हामीले यहाँ मजा हुन्छ बाइक कुदाउनु, यतापट्टि हो। अब कर्नरिङ हान्ने हो भने बवाल हान्ने हुन्छ यतातिर छ ठाउँ। सब केटाहरू आएको छ यार, राइट डेन्जर डेन्जर कुदाउनु गएको छ केटाहरू सबैका सबै बाइकर जति गएको सबैलाई यिनै आउनु छ यार जसरी। ल बसौँ यता। अँ
सानो ट्र्याकै रहेछ त।
ट्र्याकै छ क्या यहाँ सानोतिनो बवाल रहेछ क्या। म अस्ति नै एकचोटि आएको थिएँ होइन, मजा आउँदो रहेछ।
ए बस्नु पो आएको हो।
अँ
भक्तपुर जाउँला होला अरे यसलाई भक्तपुर भन्छ।
सबै केटाहरू मात्रै छ क्या। सो गाइज हामी चाहिँ यहाँ अब आइपुगिसक्यौँ, अघि नै आइपुगेर अब बस्यौँ एकछिन, अब एकछिन चिया सिया खाउँ भनेर मासतिर जानला होइन त निर्मल दाइ? मासतिर जाउँ। के छ जितल भाइ हाल खबर? अनि
HKS 46।
ठिक छ होइन त? अनि आकाश दाइ बाटो त बवाल छ नि, यहाँ कुदाउनु मजा आउँछ नि होइन? ट्र्याकै भइसक्यो केटाहरूको लागि होइन?
तर एउटा रिस्की भयो क्या अलिकति।
धेरै रिक्स हो नि बाटो त, धेरै रिक्स हो नि होइन? अब तिम्रो टाउको नो पेन नो गेन घोडा खुस्किएपछि थाहा हुन्छ मलाई। ल हिँडेछ होइन? अब चिया पसल खोज्नु पऱ्यो भने त हाम्रो काम भने। दाजु चिया पसल खोज्ने हो भने त अब
चिया पसल खोज्ने कहाँ छ भाइ त?
कता छ होला यार, के भन्नु अब। ल जाउँ, चिया पसल चाहियो क्या चिया पसल। बरु चिया खाउँला नखाउँला हाम्रो अर्को काम त गर्नु पऱ्यो नि होइन आकाश दाइ? यताबाट जाउँ।
जान्ला यार सरकार। अँ ल
हाम्रो हरिदाई हो।
ल,
उयो दाइको नाम हरि।
हेलो ब्रदर, म हरिहर है।
हरिने हो
मैले त्यो राइडर हेरेँ क्या, राइडर हेरेँ 76 इन्स्टाग्राममा देखिरहेको थिएँ मैले त।
राइडर हेरे, म एचकेएस है
कतिको याद गरेको छ मलाई, मैले चाहिँ याद गरिरहेको हुन्थेँ।
हो।
अस्ति विवेक भाइले बोलाउने भन्दै थियो, खोइ अब
अँ होइन, केटाहरूले भनेको थियो मलाई, अनि फेरि म आउनै पाएन क्या, बाइक नम्बर नि मिलेको थिएन।
विवेक भाइहरूले हरिदाईको घर यहीँ हो भन्दै थियो क्या।
अँ
विवेक भाइहरूले अब अस्ति आएको थियो, बोलाउन त भनेको थिएँ क्या मैले।
ल अब जानु लाग्यो।
फोटोसुट मात्रै आएको। ए अँ हजुर, ए जेसन भन्ने ऊ हो, SN13, ऊ सब फोटोग्राफरै नै हो क्या।
जेन्सेन भने तिम्रै हो? जेन्सेन भने कसको, को हो जेन्सेन भने? ए बवाल फोटो हान्छ त है। अँ कडा हो। ल गएको, ल पछि एकचोटि भेटौँला नि, राइड छुट्टै जानुपर्छ है। जाउँ। अब चाहिँ चिया पसल खोजी हो है गाइज, पुलिसको भ्यान है क्या होइन। ठाउँ चाहिँ यस्तो छ है गाइज, तल बवाल देखिन्छ यहाँबाट भ्यू चाहिँ, यहाँबाट सही देखिन्छ भ्यू। यति धेरै मान्छे क्या, यति धेरै अनएक्सपेक्टेड हो क्या यो भने त, कति धेरै त यार मान्छे।